आकाशैमा चिल हो कि बेसरा आकाशैमा।
यसरी दौडिने अनि हजुरहरू त्यहाँबाट चेयरमा एक राउन्ड लगाएर फेरि यहाँ आइसक्नुपर्छ। प्लेयर फर्स्टमा आउनुहुन्छ उहाँहरूको लागि शानदार गिफ्ट छ है, प्राइज छ।
तपाईहरुको चेयर कुन हो थाहा छ? उ त्यो थर्ड ल। यो।
आजका प्रमुख अतिथि किराँत राई यायोक्खा जिल्ला कार्य समितिका अध्यक्ष श्री प्रमिला राईज्यू, त्यसैगरी आजका विशेष अतिथि किराँत एकमात्र धरोहर व्यक्तित्व हुनुहुन्छ आदरणीय रुवाईजीबी आदरणीय राईज्यू, उहाँ अघि नै आइसक्नु भएको हो।
1 2 3, सुरु गर्नु, सुरु गर्नु, तीबाट सुरु गर्दा हुन्छ। Fast fast fast, chair घुम्नु पर्यो, चेयर घुम्नु पर्यो। फेरि फेरि गो गो। ए हाम्रो विनर आइसक्यो है, ल विनर आइसकेको छ। चक्लेट छ है हजुरहरूलाई। ल कम यता आउनुहोस् ल। यो घैँटो फुटाउने कोही इच्छुकहरू चाहिँ यहाँ नाम टिपाइदिनुहोस् है हाम्रो दानझरी सर ज्यूसँग।
मान्छे मार्ने भएछ, मान्छे मार्यो, मान्छे मार्यो, मान्छे मार्यो।
मिस
रेडी हुनुहुन्छ हजुर? लट्ठी समात्नु भएको छ?
रेडी?
ल यहाँ दुई राउन्ड घुमाएर यहाँ एक राउन्ड घुमाएको।
त्यहाँनिर सिधा ल्याउँदा हुन्छ नि ठ्याक्कै। त्यहाँनिर सिधा
यो भनेको सिधा होइन त, यहाँभन्दा कति सिधा छोडिदिनु। ल ल अर्को, ल डिस्क्वालिफाइड हुन्छ है अर्को। ल जानुहोस् हजुर।
मिसले केही गर्ला जस्तो छ।
उहाँले गरिसक्नु भयो, अब बधाई हो।
आज मिति 2078 साल मङ्सिर 25 गते।
हाम्रो अतिथि पाहुनाहरूलाई खादा वितरण गरिदिनु हुन प्रगति राईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका सरगम बहिनी। आजको यो बुढानिलकण्ठ नगर समितिद्वारा आयोजित वनभोज कार्यक्रमका यो औपचारिक कार्यक्रममा यहाँ आसन ग्रहण गरिरहनुभएका आजका हाम्रा सभाध्यक्षज्यू, त्यस्तै गरेर विशेष अतिथि आदरणीय व्यक्तित्व हाम्रो सम्माननीय व्यक्तित्व हाम्रो दुर्जकुमार राई दाजु, अनि सँगसँगै हाम्रो उपाध्यक्षज्यू, अनि हाम्रो कलाकार भाइहरू, कलाकार बहिनीहरू, गायिकाहरू मैले देखिरहेको छु, हास्य कलाकारज्यूहरू, सँगसँगै यहाँ हौवा अनलाइन टेलिभिजनका प्रोड्युसर पत्रकार हाम्रो जीवनजित भाइलाई अगाडि देखिरहेको छु। सँगसँगै मैले यहाँ सुनकोशी अनलाइन टेलिभिजनका राजिन राईलाई पनि देखिरहेको थिएँ। अनि मेरो आँखामा नपरेका यहाँ अगाडि रहनुभएका, अग्रभागमा रहनुभएका विभिन्न तह तबकाबाट, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, समग्रमा सम्पूर्ण आयोजक टिम बुढानिलकण्ठ नगर समितिका आयोजक टिमहरू लगायत सम्पूर्ण साना साना नानीहरू, भाइ बहिनी, आमा बुवा सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट अनि किरात राई यायोक्खा जिल्ला कार्य समिति काठमाडौँको तर्फबाट म सेवा हौवा भन्न चाहन्छु। स्वीकार्नुहोस्, सेवा हौवा। आज यो चोभारको यो रमाइलो पारिलो घाममा यो डाँडामा आएर यसरी चाहिँ यहाँहरूको माझमा आएर यसरी उभिन पाउँदा, यसरी आफ्ना केही भनाइहरू राख्न पाउँदा निकै रमाइलो र एकदमै खुसी लागिरहेको छ। यो चोभारको डाँडा एउटा ऐतिहासिक थलो पनि हो जो सबैलाई थाहा छ नै होला भन्ने लाग्छ। चोभारको डाँडा चाहिँ यो एउटा साँच्चीकै यो पुरानो एउटा मिथकसँग जोडिएको हाम्रो हैन यो एउटा ऐतिहासिक डाँडा हो। यो ऐतिहासिक डाँडामा जुन चाहिँ एउटा वनभोजको लागि स्थल रोज्नुभयो बुढानिलकण्ठ नगर समितिले, यहाँहरूलाई एकदमै धन्यवाद। हामीले विगतका दिनहरूमा हेर्दै आइरहेका छौँ, निहाल्दै आइरहेका छौँ, हाम्रा यो किरात राई यायोक्खा अन्तर्गत केन्द्र, जिल्ला हैन विभिन्न चाहिँ नगर, प्राकस, ओडा, विभिन्न हाम्रो मातहतहरू रहँदै आएको छ। लगायत अन्य भाषिक भातृ संस्थाहरू पनि रहेको छ। जसमध्ये साँच्चै नै हरेक वर्ष हरेक कार्यक्रमहरूमा कहीँ पनि नछुट्ने, कहीँ पनि नचुक्ने आफ्नो जुन चाहिँ समितिको तर्फबाट एकदमै क्रियाशील भन्दा क्रियाशील रहेर आफ्नो कार्य योजनाहरू गर्दै आइरहनु भएको छ नगर समिति बुढानिलकण्ठले। यसमा हामी किराया जिकासा काठमाडौँ एकदमै खुसी छौँ, एकदमै आभारी छौँ। यहाँहरूले विगतका वर्षहरूमा पनि वनभोज कार्यक्रम गरिरहनु भएको थियो, देउसी भैलो कार्यक्रम गरिरहनु भएको थियो। त्योभन्दा बाहेक हामी किराँतीहरूको महान चाड साकेला, उधौली, उभौलीको कार्यक्रमहरूमा राम्रोसँग उहाँले व्यवस्थित तरिकाले आयोजना गर्दै आइरहनु भएको थियो। यस अर्थमा उहाँहरू एकदमै क्रियाशील, एकदमै उहाँहरू सक्रिय रहनु भएको कुरा यो एउटा ज्वलन्त उदाहरण हो। आज वास्तवमा यो चोभारको डाँडामा हामी भेला भइरहँदाखेरि कतिलाई लाग्न सक्छ यहाँ के नै हुन्छ र, भेला भएर एउटा खाना खाएर छुट्ने हो, रमाइलो गरेर छुट्ने हो, त्यो हुन सक्छ र त्यो यथार्थ यहाँहरूलाई लाग्न सक्छ। वास्तवमै हो, देखिने त्यही नै हो, तर त्यो भित्र लुकेका धेरै यो भित्रका उद्देश्यहरू छन्, जहाँ हामी चाहे वनभोजमा होस्, चाहे देउसी भैलोमा नै किन नहोस्, चाहे एडुटेनमेन्ट कार्यक्रममा नै किन नहोस्, चाहे हाम्रो अन्य ठुल्ठुलो साकेला उधौली उभौलीको कार्यक्रममा नै किन नहोस्, हामी जुट्ने होइन, हामी फुट्ने होइन, जुट्ने हो। हामी एक मुष्ट भएर होइन, फुटेर होइन, हामी जुटेर अगाडि बढ्ने हो। त्यसकारणले जहाँ जुनसुकै अवस्थामा भए पनि हामी जुट्न जरुरी छ हामीलाई है। यो जुट्नु भनेको हामी एक ढिका हुनु हो, एक ढिका हुनु भनेको हामीमा एउटा शक्ति प्राप्त हुनु हो। त्यस कारणले पनि यहाँहरूले जो कार्यक्रम आयोजना गरिरहनु भएको म साँच्चै मेरो अन्तर हृदयबाटै म एकदमै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यहाँ अध्यक्षज्यू कर्ण राईज्यू हुनुहुन्छ, म उहाँलाई अरू बेला पर्सनल पनि भन्छु र सामूहिक रूपमा पनि भन्ने गरेको छु। साँच्ची नै एकदमै क्रियाशील रहनु भएको छ। यो क्रियाशीलता चाहिँ सधैँभरि कायम राख्नुपर्छ। कर्ण राई रहँदा मात्रै होइन, भोलि जोसुकै आउनुहुन्छ, एबिसी जोसुकै अध्यक्षमा आउनुहुन्छ, जोसुकै पदाधिकारीमा आउनुहुन्छ, जोसुकै टिमको साथीहरू आउनुहुन्छ, यहाँहरूले एकजुट भएर यसरी नै यो कार्यक्रमहरूलाई सक्रियताका साथ चाहिँ अगाडि बढाउनुपर्छ, बढाउनुहोस् भन्न चाहन्छु म। र मैले जोड्दै थिएँ हामी एकजुट हुनुपर्ने कुराहरू। एकजुट हुने क्रममा हामी यो सामान्य कार्यक्रममा मात्रै नभएर हामी आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिमा पनि उत्तिकै एकजुट हुन झन् ठुलो चाहिँ हाम्रो भूमिका रहेको छ। यसरी नै हामी सानोतिनो कार्यक्रममा भेला भएर एकजुट हुनु भनेको हामी बिचको एउटा भावनात्मक सम्बन्ध जोडिनु हो। हामी बिचको चाहिँ एक अर्काको चाहिँ सहकार्य गर्नु हो, एकले अर्कालाई बुझ्नु हो। त्यसले गर्दा आज हामी सानो सानो कार्यक्रममा एकजुट हुनु भनेको भोलि एउटा ठुलो कार्यक्रमलाई पनि हामी एकजुट भएर सहजै त्यसलाई चाहिँ हामी के भन्छ त सामना गरेर अगाडि बढ्न सक्छौँ। त्यसकारणले यो एउटा भेला भएर यो चोभारको टाढामा खाना पकाएर खानु मात्रै उद्देश्य होइन, यो भित्र धेरै उद्देश्यहरू पनि जोडिएको छ। र भनिन्छ मान्छेले, कतिजनाले चाहिँ अस्ति हाम्रो एउटा किराँत राईहरूको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन पनि भएको थियो। त्यो बेला हाम्रो पूर्व अध्यक्ष यशोदा राईज्यूले भन्नुभएको थियो, राईहरू भेला भएर के गर्छ, खाना पकाएर खाएर छुट्ने त हो, हो हेर्दा त्यही हो, तर सामूहिक भोजन गर्नलाई पनि हिम्मत चाहिन्छ अरे के। वास्तवमै सामूहिक भोजन गर्न हिम्मत गर्नुभएको छ नगर समिति बुढानीलकण्ठले, यहाँहरूलाई हार्दिक धन्यवाद छ। र यसरी हामी अब यो अगाडि बढ्ने क्रममा हामीले धेरै यस्ता कार्यक्रमहरू गर्नुपर्नेछ, धेरै सफलता हात पार्नुपर्नेछ। हामीले आउँदै गरेको यो किराँत राईहरूको महान चाड साकेला उधौलीको अवसरमा छौँ। त्यो टिकटमै भनिएको छ शुभकामना आदान प्रदान र वनभोज कार्यक्रम भनेर हो। हाम्रो यो महान चाड आइरहेको छ, त्यसैले यहाँहरू सम्पूर्ण आदरणीय किराँत तथा गैर किराँत दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना, हार्दिक हार्दिक के भन्छ एकदमै शुभ होस्, मङ्गल रहोस्, यहाँहरूको चाहिँ चिताको पुरा होस्, हाम्रो सुम्निमा र पारुहाङले सबैलाई एकदमै साथ दियोस्, रक्षा गरोस्। यही म यहाँ शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। सेवा।
आसन ग्रहणकै क्रममा गायक तथा सङ्गीतकार श्री विक्रम राईज्यूलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गायक श्री कुमार प्रयास राईज्यूलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यस्तै मैले भर्खर गायिका श्री कला राईज्यूलाई देखे, उहाँलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै आज छोटो र मिठो शुभकामना मन्तव्य दिनु हुन र कार्यक्रम समापन गरिदिन, औपचारिक कार्यक्रम समापन गरिदिनु हुन यसै बुढानीलकण्ठ नगर समिति काठमाडौँका अध्यक्षज्यू श्री कर्ण राईज्यूलाई माइक हस्तान्तरण गर्न चाहे।
धन्यवाद कार्यक्रम सञ्चालिका सरगम राईज्यू। आज यस कार्यक्रमका प्रमुख अतिथि किराँत राई आयोक्खा जिल्ला कार्य समितिका अध्यक्ष प्रमिला राईज्यू, त्यस्तै गरी हाम्रो निम्तो स्वीकारेर आइदिनुभएका पूर्व आइजिपी सशस्त्र प्रहरी बलका पूर्व आइजिपी दोर्ज राई कुमारज्यू, त्यस्तै गरी खोटाङ कलाकार सेवा समाजका सम्पूर्ण कलाकार टिमका कलाकार मित्रहरू, त्यस्तै हाम्रै कलाकार मित्रहरू, यहाँ उपस्थित हुनुहुने पत्रकार साथीहरू र यो वनभोज कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महान हाम्रा आजका अतिथि पाहुनाहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट र संस्थाको समग्र तर्फबाट न्यानो अभिवादन र हौवा भन्न चाहन्छु। यहाँ हाम्रो उद्घोषकज्यूले पनि भनिसक्नु भएको छ, छोटोमा भन्नुभएको छ, म धेरै कुरा राखिनँ। यो भाषण सुन्ने कार्यक्रम पनि होइन, अघि पनि हाम्रो प्रमुख अतिथिज्यूले उद्घोष गरिसक्नु भएको छ।
यो एउटा संस्थाले गरिएको कार्यक्रम भएको हुनाले सानो औपचारिक कार्यक्रम मात्रै हामीले पुरा गर्न खोजेका हौँ। म दुईटा कुरा मात्रै गर्न चाहेँ यहाँहरूको माझमा। यो वनभोज हामीले धेरैले सुन्ने गरेका छौँ र धेरै प्रकारले धेरै तरिकाले हामीले मान्ने पनि गरेका छौँ। कसैले घरकै साथीहरूसँग मिलेर पनि जाने गरेका छौँ। यो वनभोज मनाउनको लागि, रमाइलो गर्नको लागि हामी नेपालीहरू त्यसै पनि धेरै रमाइलो गर्न रुचाउँछौँ र कसै कसैले सङ्घ संस्था अथवा टोल टोल मिलेर पनि जान्छौँ। यो त्यस्तै खालको एउटा किराँत राई यायोक्खा एउटा नामको संस्थाले आयोजना गरेको बृहत वनभोज कार्यक्रम हो। योसँग जोडिएको सम्पूर्ण किराँत राईहरू र गैर किराँत राईहरू पनि यो वनभोजमा सरिक भएर यो वनभोज कार्यक्रमलाई भव्य रूपले सफल पारिदिन यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूलाई म स्वागत पनि गर्न चाहन्छु संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। तपाईँहरू आएर नै यो गरिमामय उपस्थितिको, तपाईँहरूको गरिमामय उपस्थितिले गर्दा नै हाम्रो यो वनभोज कार्यक्रम भव्य र सभ्य हुन गइरहेको छ। हाम्रो यो एउटै चुलोमा पकाएको खाना तपाईँहरूले मिठो मानेर खाइदिनुहुन्छ भन्ने पनि मैले ठानेको छु र यो हाम्रो समग्र बुढानीलकण्ठ नगर समितिको अपेक्षा पनि यही हो। जस्तो हुन्छ यहाँहरूले खुसीका साथ ग्रहण गरिदिनुहुन्छ, त्यो पनि शुल्क तिरेर ग्रहण गरिदिइरहनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अर्को कुरा, हाम्रो किराँत राईहरूको महान चाड उधौली आइरहेको छ। यसको पूर्व सन्ध्यामा हामी यो जमघट र आपसी भेटघाट र चिनजान पनि गर्ने उद्देश्यले हामीले आयोजना गरेका हौँ। हामी किराँती राईहरू भूमि पूजक र प्रकृति पूजक जाति हौँ। त्यसकारणले पनि हामी वर्षमा दुईचोटि उधौली पनि मनाउँछौँ। अहिले आइरहेको, भर्खरै आइरहेको उधौली चाडको पनि यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। यहाँहरूको आगामी दिनहरू भव्य र सभ्य रूपमा सफल होस् भन्ने कामना सहित म धेरै कुरा नराखी अब हाम्रो यो परिकारहरू बनिसकेको छ, यो पनि यहाँहरूले ग्रहण गरिदिनु हुनेछ भन्ने अपेक्षासहित र यो ग्रहण गर्दा गर्दै पनि हाम्रो भव्य कार्यक्रम रहनेछ, सांस्कृतिक कार्यक्रम। हाम्रो अतिथि कलाकार पाहुनाहरू आउनुभएको छ, उहाँहरूबाट प्रस्तुति रहनेछ भन्दै जानकारी सहित यो छोटो औपचारिक कार्यक्रम यही समापन गर्ने अथवा सकिएको घोषणा गर्दै अब दोस्रो कार्यक्रमतिर यहाँहरू सबैजनालाई सरिक हुनका लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
अब सर्वप्रथम परिचयबाटै जाउँ। सबैजनाको परिचय लिन नसकेला, माइक पक्रिसके पछाडि अलिकति मौकाको फाइदा त उठाउनै पर्यो। मैले मेरै परिचयबाट मात्र सुरु गर्छु। किन च्यारो गर्छ अहिले, के गर्छ? मेरै परिचयबाट सुरु गरौँ। सबैजनालाई मेरो नमस्कार, हौवा सेवा सेमुना के के जात मिलाएर। अब यो जुन ठाउँमा तपाईँहरू डाँडामा आज वनभोज खानका लागि उपस्थित हुनुभएको छ, यो डाँडा चाहिँ कतिलाई थाहा पनि छ, कतिलाई थाहा छैन। म चाहिँ जन्मेको मात्र खोटाङमा, तर 5 वर्षदेखि म यही ठाउँमै छु। वन भात भनिन्थ्यो पहिला पहिला हाम्रो गाउँघरतिर वन भात भनिन्थ्यो, तर वन भातलाई आजभोलि वनभोज भन्न थालिएको छ। किनभने भात पनि रिसायो क्या बिचरा, तरकारी रिसायो। वन भात भनेपछि तरकारी भनिदिँदैन बिचरा, तरकारी बिना भात कसले खान्छ? अनि त्यो तरकारी पनि रिसाइसके पछाडि आजभोलि चाहिँ भातलाई वनभोज भन्न थालिएको छ। अब यो वन नभए पनि डाँडाको भोज चाहिँ अवश्य हो। जहाँसुकै सिस्नु घारीमै होस् तर मासु चाहिँ होस् होइन, जता पनि वनभोज हुन्छ। आज फ्रीको खाइएको छ, अलिकति उफ्रियो। अशोक दाइ अलिकति प्लास्टिकमा चाहिँ राखिदिइराख्नुहोस् है बेलुका प्लिज, सुटुक्क कसैलाई पनि नभन्नु ल। हाम्रो माझमा आज खोटाङ कलाकार समाजका कलाकार मित्रहरू हुनुहुन्छ। अघि नै यहाँनिर उद्घोष भइसकेको छ। हाम्रो भर्खर भर्खरै एउटा खोटाङको कलाकारहरूको एउटा साझा सङ्गठन, कलाकारहरूको सङ्गठन खोटाङ कलाकार समाज भनेर स्थापना भएको छ र तपाईँहरूलाई अवगत गराउन चाहन्छु, यही पनि मौका हो। अबको केही महिना पछाडि खोटाङ कलाकार समाजले खोटाङ साङ्गीतिक साँझ 2078 भनेर हामीले पूर्व घोषित पहिला वैशाखमा गर्न लागेको कार्यक्रम कोरोनाको कारणले गर्दाखेरि रोकेका छौँ। अबको केही महिना पछाडि हामी राष्ट्रिय तपाईँको प्रज्ञा प्रतिष्ठानमा हुन्छ होला, बृहत कार्यक्रम हामी गर्दैछौँ। त्यहाँ पनि हजुरहरूलाई अहिले अग्रिम तपाईँहरूलाई सूचना दिन चाहन्छु, जो जति भ्याउनुहुन्छ आउनुहोला, रमाइलो गर्नुहोला अनि साथ सहयोग गरिदिनु होला। यो खोटाङ कलाकार समाजको आज हामीसँग हाम्रो अध्यक्षज्यू गायक तथा सङ्गीतकार रूपकुमार राईज्यू पनि हुनुहुन्छ यहाँनिर। त्यस्तै उसको नाम लिएन भनेर आइसक्नुभयो। सहकोषाध्यक्ष कला राई पनि हुनुहुन्छ उहाँ। अहिले एकछिनमा उहाँले पनि निकै मजाले नचाउनु हुनेछ। त्यस्तै सदस्यहरू हाम्रो सङ्गीतकार तथा गायक हाम्रो विक्रम राई पनि म देख्दैछु। त्यस्तै अनिल कोही राई देख्दैछु। यहाँनिर थुप्रै अरू कलाकार हाम्रो खुसी निचो पनि देखिरहेको छु। चेलीहरू कतिजनालाई म नचिन्न पनि सक्छु, तर निकैजना कलाकारहरू देखिरहेको छ। अबको केही छिनमा तपाईँहरूको माझमा हामी आफ्नो यहाँनिर कलाकारले प्रस्तुति मात्र दिने छैनौँ, कलाकारको साथसाथै सबैजना गीतकार सबैजना अगाडि नाच्ने पनि छौँ। खाएको अलिकति घटाएर फेरि भरे भातको लागि भुँडी खाली गर्नेछौँ भन्ने मलाई लागिरहेछ। अब यो कार्यक्रमलाई मलाई सञ्चालनै गर्न दिइसके पछाडि सुरुमा चाहिँ यो घैँटो फुटाएर रक्सी खाने काम गरौँ होला प्रियहरू। बिचरा रुइको त्यसको बाउको गले 8848 भनेकै हो है, आफ्नो पैसाले कहिले खाइएको छैन, फ्रीमा दियो भने मात्र हो। अब यो अघि जतिजना नाम टिपाइएको होला होइन कर्ण भाइ, अब यो पहिला घैँटो फुटाउँ, घैँटो फुटाइसके पछाडि यो वितरण गरिसके पछाडि त्यस लगतै हामी कलाकारहरूको प्रस्तुतिमा जान्छौँ। कलाकार सँगसँगै तपाईँहरूको पनि उपस्थिति रहनुपर्छ, तपाईँहरू पनि आएर नाच्ने हो, सहभागी हुने हो, सबैजनाले रमाइलो गर्ने हो। आजको कार्यक्रम विशेष गरेर कलाकारले प्रस्तुत गर्ने, हजुरहरू लाटो परेर बस्ने होइन है, सबैजना आएर उफ्रिने हो, भक्कु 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 नक्कु नक्कु गरेर नाच्नुपर्छ। यसको लागि चाहिँ नाम टिपाइया छ भने ल अब कहाँबाट दाजु हजुर नै अगाडि बढिदिनु होला, कहाँबाट गर्ने हो? यो फुटाइहालौँ सुरुमा होइन त। ए ल हजुरहरू त्यहाँ गएर रेडी गर्नु पर्यो। संसारकै महँगो मान्छे आउँदैन चाहिँ हिरा राईज्यूलाई यो खेलमा सहभागी हुनको लागि म अनुरोध गर्न चाहन्छु। अहिलेको समय म अनुरोध गर्न चाहन्छु हिरा राई, हिरा हात्तीको मुखा जिरा, हिरा राई। ए हेर्नुहोस् है बा, खाँदा खाँदै कता लडी जानुभयो। यहाँ त रक्सी पनि दिनुभएको छ, यहाँ त भिड पनि नजिकै छ, तलतिर पनि हेर है नातहरू। फेरि हाम्रो इष्टमित्र कोही आ गरेर जिउँदो शहीद भइरहेछ भने त गाह्रो हुन्छ त हौ। नेक्स्ट भनेको अर्को होइन त, नेपालीमा बोल्नु न, म अङ्ग्रेजी नपढेको मान्छे। अब हिरा राई चाहिँ कतातिर गएर टल्किँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ होला। लौ त परमेश्वर तालिम पड्काउ है गर्दै चढ्न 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 हाँडीमा चढ्न हाँडीमा चढ्न। अब आयो है, यस प्लिज बिस्तारै, सबैजनाले सिधै भन्ने हो, आउँदा मात्र अब सिन्धुलीको बाटो जस्तो हिँड्ने हो। ए कान्छी, मैले त्यहाँ हाँडी ल्याइदिनु पर्यो। हाँडी त यत्र कति पाइला पछाडिको छ त, ती पो हान्छ त है। कान्छी सिधा हो है, सिधा हो है। आऊ त, 1 2 1 2 3 गो। आऊ आऊ आऊ, म यो छु है, आऊ आऊ आऊ, भिरतिर जाऊ, अलिकति भिर यता छ, आऊ। अझै मलाई नभन्नु, मेरो विश्वास नगर्नु है। ए खोटाङै पुग ल है, खोटाङको ठोक्यो। ओ गुड। मेरो स्वरलाई विश्वास नगर्नु ल। ए एकछिन बिस्तारै। यस प्लिज 1 2 3 गो। ए मैतिर
मारो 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 मारो।
हुटिङ गर, हुटिङ गर।
Okay, 1, 2, 3.
सम्झेर सुम्निमा रानीलाई, सम्झेर पारुहाङ राजालाई, सम्झेर सुम्निमा रानीलाई, सम्झेर पारुहाङ राजालाई, नाचिँदा देउमा ए है फनफनी, ए है फनफनी, शिरमाथि हौ शिरमाथि,